दुर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातनतु जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्ना त्यो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु भैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शनिबार र शुक्रबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भएको छ भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसकेको हामीले सङ्केत पाएका छौँ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
गुरु दर्शन हजुर।
हजुर, दर्शन कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म यहाँ पोखराबाट दुर्गा प्रसाद खनाल हो हजुर।
ठिक छ, दुर्गा प्रसाद खनाल। खनालको के गोत्र हुन्छ?
भित्र कौशिल गोत्र हो हजुर।
यो सबैले जान्नु पर्यो। अहिले त गोत्रै थाहा पाउन छारे मान्छेहरू अमेरिका, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
हजुर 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 गुरु।
खनालको घृत कौशल्य, कौशल्य छुट्टै हो, घृत कौशल्य छुट्टै हो। त्यस कारणले घृत कौशल्य गोत्र खनालको हुन्छ।
हजुर,
ल भन्नुहोस्, अब अरू के के कुरा जान्न अरे जन्ममिति भन्नुहोस्।
मैले मेरो छोराको बारेमा हेराउन खोजेको गुरु।
ल छोराको जन्ममिति भन्नुहोस्।
छोरो जन्मेको 2067 साल
कति महिना कति गते?
1 महिना 29 गते।
29 गते तपाईँको वैशाखको महिना र 2067 66
67।
समय भन्नुहोस्।
समय दिउँसो 11 बजेर 36 मिनटमा गुरु।
11 बजेर 36 मिनटमा तपाईँका छोरा जन्मिनुभयो। पोखरादेखि हामीलाई फोन गर्दै हुनुहुन्छ। ल भन्नुहोस्, तपाईँको छोरा बुधबारको हुनुभयो।
हजुर हजुर हो गुरु हो।
तपाईँको छोराको नाउँ चेतनारायण चेतकान्त आउने भयो। के नाम राख्नु भएको छ?
मैले चेतन राखेको छु गुरु।
ठिक छ, चेतन, चेतनारायण, चेतकान्त एउटै हो, चेतन नाम राख्नुभयो। ल भन्नुहोस्, अब तपाईँको छोराको बारेमा के छ जिज्ञासा? तपाईँको नाम त आयो, नाम त
त्यसको अब पढाइ अहिलेको अब अवस्था ग्रहहरू कस्तो कस्तो पढाइमा रुचि भोलिको राम्रो त्यो हेर्न खोजेको गुरु मैले।
ल ठिक छ। 9वटा ग्रह तपाईँको छोरा जन्मिँदा कस्तो तरिकाले बसेका थिए कुण्डलीमा भन्नाले तपाईँको आकाशमा शिशुवार चक्रमा तपाईँको छोरा पृथ्वीमा जन्मिनुभयो पोखरामा, त्यतिखेर ग्रहहरूको शक्ति कस्तो थियो त त्यसलाई हामीले ग्रह कुण्डली मार्फत तपाईँलाई भनिदिन्छौँ। तपाईँले त्यो ग्रहको शक्ति क्षमता आफ्नो छोराको लगनशीलता र मैले भनेको कुराहरू कति फरक पर्छ कति पर्दैन यसो विचार गर्नुहोला र त्यसको लागि तपाईँले एनटिभी कोहलपुर हेर्नुपर्ने हुन्छ है।
हस् गुरु हस्, हुन्छ हजुर हस्।
ल ठिक छ, तपाईँको छोराको मेष राशि हो, चेतन नाउँ आयो, तपाईँलाई स्मरण होस्, तपाईँको छोराको मेष राशि हुने भयो भने राशि त एउटा व्यक्तिको होइन, करोडौँ व्यक्तिको एउटा राशि हुन्छ र तपाईँको 56 घन्टाभित्र एउटा राशि पर्दछ। तर तपाईँलाई यो थाहा हुँदैन, एउटा राशिका एउटै ग्रह हुँदैनन्, तिनवटा नक्षत्रको एउटा राशि बन्ने भएको हुनाले फरक फरक ग्रह चल्छन्, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। चुचे चोला अश्विनी, लिलो लिलो भरुनी, अश्विनी भरुनी कृतिकाको एउटा नक्षत्र हुन्छ, एउटा राशि हुन्छ। त्यस कारणले तिनको त कति हो कति फरक ग्रह चल्छ, त्यस कारणले त्यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ र अर्कालाई बुझाउनु पर्ने हुन्छ। तपाईँको लागि लग्नको महत्त्वपूर्ण कुरा हो। लग्न भयो कर्कट, कर्कट लग्नको मालिक भए चन्द्रमा, चन्द्रमा तपाईँको छोराको लागि राम्रा भए। चन्द्रमा त कर्म क्षेत्रमा, कर्म भूमिमा जहाँ काम गरिन्छ, जहाँ ताकत लगाइन्छ, जहाँ बल लगाइन्छ, जहाँ मिहिनेत गरिन्छ, जहाँ परिश्रम गरिन्छ, जहाँबाट पैसा कमाइन्छ, त्यो ठाउँमा गएर भूमिका खेले। त्यस कारणले तपाईँका छोरा राम्रा भए, असल भए, सुन्दर भए, बोल्ने कला क्षमता बुद्धि राम्रो भयो, शैलीको बनावट राम्रो भयो, बाहिरी आवरण पनि राम्रो भयो। तर अलि त साना आत्माका साना विचारका तपाईँको साना कुराहरूमा टेन्सन गर्ने, साना कुराहरूमा हडबडाउने, यी कुराहरू भने तपाईँका छोराका रहिरहन सक्ने भए यसले जीवनमा प्रगति गर्न दिँदैन। जो मान्छेसँग आँट हुन्छ उसले प्रगति गर्छ, बिना आँटको मान्छे त प्रगति गर्न भन्दा पनि आफ्नै साना साना कुरामा अल्झिराखेको हुन्छ। त्यस कारणले तपाईँको त्यो बानी बेहोरालाई अलिकति सपार्न खोज्नुहोला। तपाईँको छोराको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो पनि हो। धनको मालिकको तपाईँको छोराको लागि सूर्य, सम्पत्ति सबैले कमाउन चाहन्छ, सूर्यलाई राष्ट्रकारक ग्रह मानिन्छ। धन कमाउने बाटोमा सूर्य बसेको छ। त्यसले सरकारी जागिरी, सरकारी ढुकुटीहरू भए, पिता पुर्खाको सम्पत्तिहरू भए, त्यसलाई राम्रोसँग फैलाउने, ठुलो बनाउने योग तपाईँका छोरामा रहेको छ। पक्कै पनि जागिरका योगहरू रहेका छन्, त्यसमा लगाउन सक्नुहुन्छ तपाईँ, तर जागिरी ठुलो सानो हुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। पराक्रमको कारक हो तपाईँको छोराको बुध, बुधमा शनि बस्यो, दाइ भाइको तालमेल, रगतका नाताको तालमेल मिठो छ, शनि राम्रै तरिकाले बसेको हुनाले भने सुख सुविधाको मालिक शुक्र, शुक्रको भूमिका राम्रो भएको हुनाले सुख सुविधा पनि तपाईँका छोराका लागि प्रशस्त किसिमका मिलेका छन्। शुक्र बलियो भएको छ। सन्तान विद्याको मालिक हुन् मङ्गल निचो छ, सन्तान राम्रै हुन्छन्, विद्या अधुरो रहन सक्छ। यसमा तपाईँले सतर्कता सावधान रहेर छोरालाई अगाडि पाउनुला। तपाईँको छोरा 11 वर्षको हाराहारीमा चल्दैछ, त्यस कारणले यता निरोगी छन्। व्यापार बिजनेस विदेशको यात्रा राम्रै छ, आयु पूर्ण आयु छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्यम विनिष्ठे सकलम, भाग्य स्थानमै बसेका बृहस्पतिले तपाईँका छोराको भाग्य चम्काइदिने भयो। कर्म क्षेत्रमा सूर्य उच्च भयो, सरकारी जागिरी सरकारी ढुकुटका योगहरू पक्कै पनि बलिया भए। लाभ स्थानमा शुक्र बलियो भएको हुनाले प्रशस्त लाभका योगहरू तपाईँका छोराले लिन सक्छन्, तर मङ्गल कमजोर छ। मैले ग्रह फेरि पनि दोहोऱ्याएँ, कमजोर ग्रह मङ्गल हो, अलिकति मङ्गललाई उठाउनु पर्ने भयो। मङ्गलको स्वस्ति शान्ति, मङ्गलको मन्त्रहरू, जपहरू, मङ्गलजन्य पदार्थहरू, मङ्गलजन्य रङहरू तपाईँका छोरालाई अति आवश्यक छ। मेष राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र उत्तरका ठाउँहरू सेता र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ 11 वर्षसम्म चल्नु भएको छ, 18सम्म शुक्र चलेका छन्। ग्रह राम्रा छन्, असल छन्, सुन्दर छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरा अगाडि बढ्ला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्कार।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
इटरीबाट म टेकप्रसाद आचार्य। हजुर।
इटरीमा पनि हाम्रो टिभी छ, थाहा छ तपाईँलाई?
हजुर हजुर।
ल भन्नुहोस् आचार्यजी, कसको लागि जान चाहनुभयो?
मेरो छोरीको बारेमा। हजुर।
ल तपाईँको छोरीको जन्ममिति भन्नुहोस्।
2067 साल
कति महिना कति गते?
10 महिना 2 गते।
2 गते तपाईँको 10 को महिना 2000 कति साल भन्नुभयो?
67 गुरु।
67 साल,
ए सरी गुरु, 77।
77 भन्नु न, समय भन्नुहोस्।
समय बिहानको 5:55 गुरु।
बिहानको 5 बजेर 55 मिनट होइन, माघको महिना भयो।
माघ हजुर, 77 साल गुरु।
यो माघको महिना, सुन्नुहोस् मेरा कुरा बुझ्नुहोस्, 77 साल माघको महिना 7 बजी उज्यालो भएको छ। तपाईँको छोरी 1 गते राति मान्नुपर्छ है, 2 गते हुँदैन, किनकि 1 गते राति हुन्छ, उज्यालो ढिलो 7 बजी भएको हुनाले रात 5 बजी 2 घन्टा अझ बाँकी छ तपाईँको छोरी जन्मिएपछि उज्यालो हुन भन्ने बुझ्नुपर्ने हुन्छ हामीले।
हजुर हजुर गुरु।
अनि तपाईँकी छोरी द्वितीयको दिन बिहेबार राति उज्यालो भए शुक्रबारमा जन्मिनु भयो।
हजुर हजुर।
अनि तपाईँकी छोरीको नाउँ खुम कुमारी आयो।
कुमकुमारी गुरु।
के नाम राख्नु भएको छ?
गायत्रा राखेको थियो गुरु।
गायत्री त मिल्दैन, त्यो मिलेको होइन। तपाईँले 2 गते 1 गतेको 2 गतेको राति भनेर नाम हेराउनु भएको छ। 1 गते राति उज्यालो भए 2 गते हो, तपाईँले त्यो भन्दा त्यो त्यसरी गायत्री नाम आएको हो, तर तपाईँको छोरीको नाउँ खुम कुमारी आउँछ। हामीले त सूर्य उदयबाट हिसाब गर्नुपर्ने हुन्छ। तपाईँले गुरुलाई भन्दाखेरि मेरी छोरी 2 गते राति 5 बजे जन्मेकी हो भन्नुभयो, त्यो हिसाबले त्यो हुन गएको, तर तपाईँले 1 गते राति भन्नु होला है।
1 गते राति भन्नु होला गुरु।
1 गते राति उज्यालो हुनलाई आज तपाईँको 57 घडीमा तपाईँकी छोरी जन्मिएछ। 60 घडीको दिन रात हुन्छ, 24 घडीको दिन रात हुन्छ, यो घडी पलामा लेखिन्छ चिना, त्यस कारणले 3 घडी अझै बाँकी छ भन्ने प्रमाण देखाउँछ। के के कुरा जान्न चाहनु फटाफट भन्नुहोस्, जान्ने कुरा के हो?
हजुर, उसको चाहिँ कुन क्षेत्रमा ऊ पढाइमा रुचि हुन्छ, तपाईँको बाबा मम्मीसँगको सम्बन्ध कस्तो हुन्छ, अनि सम्पूर्ण गुरु। ए
ल ठिक छ, हाम्रो इटरीदेखि तपाईँले फोन गर्नु, म सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ गुरु, हुन्छ।
ल, तपाईँकी छोरीको मकर राशि हुन गयो, धनु लग्न हो। लग्ने सुन तपाईँको छोरीको लागि बृहस्पतिको भूमिका मिठो भएन, अलि निचो भए। मकरको बृहस्पति कमजोर मानिन्छ, अलि त्यस कारणले बृहस्पतिका ठाउँमा शुक्रको परिवेश भयो। बृहस्पतिका ठाउँमा शुक्र बस्यो, शुक्रका ठाउँमा गएन बृहस्पति बस्न गए। त्यस कारणले तपाईँकी छोरी राम्री, असल, सुन्दर, बोल्ने कला, क्षमता, बुद्धि, शरीरको बनावट, डिजाइन, सुन्दरता सबै कुरा राम्रो हुने भयो। धनको मालिकको तपाईँकी छोरीको लागि शनि ग्रह, शनि बलवान भएको हुनाले धनका स्रोत पनि तपाईँकी छोरीका बलवान छन्। ठुलो घरमा, ठुलो परिवारमा विवाह बन्धन हुन्छ तपाईँकी छोरीको। त्यस कारणले नोकरी जागिरीहरू भन्दा पनि आफ्नै घर परिवारको सम्पत्ति ढल्याउन तपाईँकी छोरीलाई हम्मे हम्मे हुन्छ, किनकि राम्रो सम्पत्ति यो तपाईँकी छोरीलाई परेको छ। पराक्रमको कारकको तपाईँकी छोरीको शनि, शनि बलियो भएको हुनाले दाइ भाइ, इष्टमित्र, पराई घरमा सासू ससुरा, देवर नन्दहरू, जेठाजुहरू या आफ्ना आमाजुहरूसँग हुल हुलमा रमाउने खालकी सबै परिवारमा मिठो र सुगन्ध तपाईँकी छोरीले पक्कै पनि छर्नेछन्। त्यो वासना तपाईँको घरसम्म आउनेछ र तपाईँलाई पनि सन्तुष्ट रहन सक्नेछ। सुख सुविधाको मालिक हुन् तपाईँकी छोरीको बृहस्पति। बृहस्पति बलियो भएको हुना, कमजोर भएको हुनाले केही सुख सुविधा तपाईँकी छोरीका जीवनमा कटौती हुन सक्छन्, तर विद्या तपाईँकी छोरीको राम्रो छ। विद्या स्थानमा मङ्गल बलियो भइन बसेको हुनाले साइन्सका विषयहरू भयो, इन्जिनियरका विषयहरू, डक्टर विषयहरू तपाईँ छोरीले पढ्न सक्नुहुन्छ। अलि त घमण्डी स्वभावकी तपाईँकी छोरी भइन्, घमण्डी राम्रो होइन, मान्छेका शत्रु, अहमता, घमण्डी यी कुराहरू त मान्छेका शत्रु हुन्। मान्छे सरल हुनुपर्छ, घमण्डीपन अलिक कम गर भनेर तपाईँकी छोरीलाई भन्नुला, मैले पनि एनटिभीबाट भनिदिएँ। यतातिर तपाईँकी छोरीको व्यापार विदेशको यात्रा साह्रै राम्रो छ। तपाईँ छोरीको आयु पूर्णायु छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक हुन् बुध, बुधले राम्रो कर्म त लगाएका छन्, तर तपाईँकी छोरीलाई काल सर्वयोग परेको छ। जे जति मैले गफ लगाए पनि या चिनाले भने पनि तपाईँ छोरीको जीवन भने अलिकति उताप चढाव चाहिँ बग्नेछ, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। मकर राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू राता र काला कपडाहरू, हरिया कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ छोरी एकै वर्षको हाराहारीमा चल्दै हुन्छ। जम्मा 1-2 वर्षमा चन्द्रमा र मङ्गल भन्ने ग्रह चलेका छन्, अब पिङ्गला ग्रह चल्दैछन्, राम्रा ग्रह चलेका छन्। राम्रा असल सुन्दर काम गर्दै तपाईँ छोरीलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा थियौँ। कुनै दर्शक हाम्रो लाइनमा जोडिन खोज्नु भएको थियो, तर हामीसँग कन्ट्याक्ट हुन सकेन, किनकि कार्यक्रम ग्रहफलमा भएको हुनाले। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। तपाईँ पनि जोडिन खोज्नु भएको थियो, तर बिचमै फोन कटेको छ। तपाईँले कोठादेखि बाहिर गएर फोन गर्नुहोला, अलिकति मोबाइलमा ब्यालेन्स पनि हेर्नुहोला, किनकि हामीलाई फोन गर्दा 2-3 रुपियाँ त काट्छ तपाईँको मोबाइलले। त्यस कारणले कोठाभित्र हुनुहुन्छ भने अलिकति जहाँ हल्ला खल्ला नभएको ठाउँमा गएर, शुद्ध ठाउँमा गएर हामीलाई फोन गर्न सक्नुहुन्छ र तपाईँले आफूलाई कसको लागि सोध्ने हो त्यसको जन्ममिति कापीमा टिप्न सक्नुहुन्छ, किनकि भुल्न सक्छ। यो कुरा तपाईँलाई थाहा भएकै कुरा हो। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरु दर्शन, म धनुषाबाट।
हजुर हजुर, कसको लागि जान चाहनुभयो?
ए म आफ्नै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस् है।
ए 2049 साल
कति महिना कति
49 11 महिना 15 गते।
15 गते तपाईँको 11 महिना 2049।
हजुर। अनि बिहान 11 गते, सरी 11 महिना 15 गते
11 गते कति गते भन्नुभयो? ए 15 गते तपाईँको 11 महिना 2049 साल। अनि समय भन्नुहोस्,
4 बजेतिर।
दिउँसो कि राति?
हजुर राति।
राति 4 बजे भने उज्यालो नहुँदै।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार राति उज्यालो भयो, शनिबार भयो।
हजुर।
तपाईँको नाम आउने भयो, यो कारणले लीला कुमारी के नाम राख्नु भएको छ?
ए त्यो त छैन गुरु।
के नाम छ?
ए सम्झना हो।
सम्झना हो। सम्झना तपाईँको त 15 गते राति नै 14 गते राति रहेछ, मलाई थाहा भयो। तपाईँले 15 गते राति भन्नुभयो, अघि नै दुई तिनवटा चिन्ह यसै भइराखेका छन्। 15 14 गते राति उज्यालो भएपछि 15 भन्नु होला, त्यहाँदेखि चिन्ह बिग्रिन्छ। ठिक छ, सम्झना नाम आयो। अनि अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
हजुर मेरो पढाइको बारेमा अनि अब भविष्यमा सरकारी लागि खान सक्छु कि सक्दिनँ।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हस् गुरु।
ल ठिक छ। तपाईँको यतातिर कुम्भ राशि हुने भयो, सम्झना नाउँ आयो भने यतातिर तपाईँको कुम्भ राशि मकर लग्न भयो। लग्ने सुन तपाईँको लागि शनि बलिया भई राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रहेको व्यक्ति रहन सक्नुहुन्छ तपाईँ, किनकि लग्नाधीश बलियो छ, त्यसले बलियो पक्ष तपाईँलाई ल्याइदिन्छ। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका लागि बलिया छन्। तीमध्ये पनि तपाईँको शैलीको बनावट, डिजाइन, सुन्दरता, बोल्ने कला क्षमता, रिस राग तपाईँसँग छैन, घमण्ड छैन। जो व्यक्तिमा अहमता र घमण्डले भरिएको हुन्छ त्यस्तो व्यक्ति साह्रै दुखी हुन्छ, त्यसलाई कसैले मन पराउँदैनन्। त्यसकारण यस्ता पक्ष तपाईँका बलिया, राम्रा, असल, सुन्दर, गाउँघर इष्टमित्र छिमेकीले पनि तपाईँलाई राम्रो मान्ने खालकी, राम्रो शैलीको बनावट मिलेकी यस्तो व्यक्ति तपाईँ रहन सक्ने हुनुभयो। शनिलाई कपालको ग्रह पनि मानिन्छ। लामो लामो कपाल भएको, गालामा डिम्पल उठ्ने या गालामा खाल्डो उठ्ने, हाँस्दा बोल्दा राम्रा दाँत भएका यी कुराहरू तपाईँका लागि बलिया भए। धनको मालिकको तपाईँको शनि केन्द्रमा छ, प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ। सम्पत्तिका योग पनि तपाईँका शनि प्रवृत्तिका छन्। शनिलाई कृषि कल्चरको ग्रह विषयमा तपाईँको इन्जिनियरको ग्रह र यतातिर तपाईँको आइएनजिओ ग्रहको रूपमा मानिन्छ। फलामको पनि ग्रह शनि नै हो। त्यसकारण शनि बलियो भएको हुनाले यस्ता पक्षहरूमा टेक्दा, यो ठाउँमा जाँदा तपाईँका सम्पत्तिका योगहरू राम्रो कमाउन सक्नुहुन्छ। प्रशस्त सम्पत्तिका योग तपाईँसँग भरिन सक्छन् भन्ने योग तपाईँको कुण्डलीले गरेको छ। यहाँ पराक्रमको कारक हो तपाईँको लागि बृहस्पति। बृहस्पति बस्ने ठाउँमा सूर्य उच्च भयो, साह्रै बल र ताकत दियो त्यो ठाउँमा। त्यसकारणले तपाईँका सासू ससुरा देवर नन्दहरू भए, घरका आमा बुवा दाइ भाइ इष्टमित्र तपाईँलाई खुबै राम्रो मान्छन् कि तपाईँसँग अहमता र घमण्ड नभएको हुनाले, सबैसँग सरल स्वभाव तपाईँसँग रहेको हुनाले यस्ता पक्ष बलिया भएका हुन्। सुख सुविधाको मालिक हुन् मङ्गल। मङ्गलमा चन्द्रमा गइन बस्यो, राम्रा सुख सुविधा तपाईँले जीवनमा भेटाउन सक्नुहुन्छ। तर विद्यामा केतु गइन बसेको छ, पढाइ लेखाइ भने बिचमा छोड्नुपर्ने अलि समस्या आउन सक्छ तपाईँलाई, किनकि विद्यामा गइन केतु बसेको हुनाले, राहुको दृष्टि त्यही ठाउँमा परेको हुनाले पढाइको लागि अलिकति मिहिनेत र परिश्रम तपाईँले गर्नुपर्ने हुन्छ। यतातिर निरोगी हुनुहुन्छ, व्यापार बिजनेस विदेशको यात्राहरू, श्रीमानको घर तपाईँको साह्रै बलियो छ भने भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्ये विनिष्ठे सकलम भाग्य राम्रो छ। कर्मा क्षेत्रको मालिक हुन् शुक्र ग्रह। शुक्र उच्च भएको हुनाले तपाईँले गरेका कामहरूमा तपाईँलाई पक्कै पनि फल र ताकत मिल्नेछ। त्यहाँ तपाईँ त्यो अनुसार केही शक्ति प्रदान पनि हुनेछ तपाईँलाई। मेष राशि मकर लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र तपाईँको काला कपडाहरू जोडी वर्ष जोडी महिना बिजोरी वर्ष बिजोरी महिना बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ। तपाईँ त यहाँ 28 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ र तपाईँको ग्रह यहाँ चलेको छ। अब मङ्गला भन्ने ग्रह हो, अब त राहुका ग्रह चलेका छन्। अलि राहु खराब ग्रह हो, यहाँभन्दा पहिला राम्रा ग्रह थिए, अहिले अलि राहुलाई उठाउनु पर्नेछ। यहाँमा सतर्कता सावधानी रहनु पर्नेछ। तपाईँको 40 वर्षसम्म राम्रा असल सुन्दर कर्म गर्दै राहुलाई त्याग्दै असल बानी बेहोरा राम्रा कुराहरू आफूभन्दा पछिकालाई सिकाउँदै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ कोलपुर विकास नगरबाट हो।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि हो।
ल छोराको जन्ममिति भन्नुहोस्।
98 2069 साल
कति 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 महिना?
4 महिना 1 गते।
1 गते तपाईँको 4 को महिना 2000 कति साल भन्नुभयो?
69 साल,
69 साल। अनि समय भन्नुहोस्,
समय 6:24।
साँझ कि बिहान?
हजुर,
साँझ हो कि बिहान? साँझ 6 बजे।
साँझको
6 बजेर
24 मिनटमा।
24 मिनट। 98 6 70 भइजान्छ तपाईँको, किनकि हामी सधैँ मोबाइल चलाउँछौँ, त्यस कारणले त्यो हुन गएको, मलाई पनि कहिले कहिले त्यस्तो हुन्छ। ल भन्नुहोस्, अनि तपाईँले दिएको जन्ममिति जन्म समय अनुसार तपाईँको छोरो सोमबारको भयो, छोरी कि छोरो?
छोरा हो।
ल छोरा तपाईँको सोमबारका हुनुभयो र तपाईँको छोराको नाउँ बोबाट आउँछ, बोमबहादुर।
हजुर,
के नाम राख्नु भएको छ?
हामीले विक्रम।
विक्रम राख्नुभयो। बोमबहादुर विक्रम एउटै हो, केही फरक पर्दैन। अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
ए, मैले त्यही पढाइको बारेमा अनि अब खेलहरू खेल्दैछ र खेलको बारेमा।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर।
ल तपाईँको छोराको वृक्ष राशि हो र यतातिर धनु लग्न हो। लग्नेश्वर बृहस्पति, बृहस्पतिको भूमिका मिठो भयो। अष्टम छैटौँमा गएन बस्यो, मान्छे ताकतदार, बलियो, बलवान, हड्डी बलियो भनेको शक्ति र क्षमता भएको तपाईँको छोरा रहन सक्छ। धनको मालिकको तपाईँको छोराको शनि, शनि त केन्द्रैमा छ, त्यसले बल र ताकत दिन्छ, धन प्रशस्त कमाउँछ, हड्डी बलिया भएकै व्यक्ति हो। तपाईँको छोरा खेलाडी पनि हुन सक्छ, तर तपाईँको छोरालाई कृषिका कामहरू र शनिजन्य पदार्थहरू बढी खुवाउनु होला, त्यो किनकि तपाईँको छोरा शनि प्रवृत्तिकै व्यक्ति हो। पराक्रमको कारक हो तपाईँको छोराको लागि शनि, शनिको दृष्टि परेको हुनाले पराक्रम पनि तपाईँको छोराको राम्रो भयो। दाइ भाइ इष्टमित्र आफन्तमा पनि राम्रो भूमिका तपाईँको छोराको रहेको हुनेछ। सुख सुविधाको मालिक पनि बृहस्पति छैटौँमा छन्, त्यसले सुख सुविधा तपाईँको छोरालाई प्रशस्त दिन्छ। विद्या राम्रो छ तपाईँको छोराको, अलिक घमण्डी स्वभावको, मूर्ख स्वभावको त हुन्छ नै तपाईँको छोरा, किनभने छवटा ग्रहहरू छैटौँमा गएर बसेका छन्, त्यसलाई मूर्ख स्थान मानिन्छ। भने यता व्यापार बिजनेस, विदेशको यात्रा, ससुराली असाध्यै राम्रो भेटिन्छ तपाईँको छोराको लागि। आयुमा बुध बस्यो, एलर्जी, छालाका रोगहरू पक्कै पनि तपाईँको छोरा लाग्नेछन्, त्यसमा अलिकति बुधलाई उठाउनु पर्नेछ तपाईँले। भने भाग्य राम्रो छ। कर्मक्षेत्रको मालिक शनि हुन्, नेता पनि तपाईँका छोरा पछि गएर नेता पनि बन्न सक्छन्। वृख राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र पहेँला र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दैछन्। अहिले त 4 वर्ष 16सम्म राहु चलेका छन्, राहु अलि खराब ग्रह हो। 16देखि 27सम्म बृहस्पति ग्रह चल्छ, त्यतिखेर प्रगति, उन्नति, राम्रो काम, असल काम, तपाईँहरूलाई सुख शान्तिहरू त्यतिखेर तपाईँहरूसँग पक्कै पनि आउनेछन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा कुन ग्रह कति बलियो छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा फेरि आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, मोरङबाट म गोमा बस्नेत बोल्दैछु।
गोमा बस्नेत मोरङदेखि। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
छोराको बारेमा हेर्नलाई।
ल छोराको जन्ममिति भन्नुहोस्,
जन्ममिति छोराको 2050 साल
कति महिना कति गते?
मङ्सिर 6 गते।
6 गते मङ्सिरको महिना
हजुर, मङ्सिर 6 गते
2050 साल,
आइतबार 2:45 बजे
दिउँसो कि राति? दिउँसोको 2:45 बजे।
दिउँसोको 2:45 बजे। सबै हेरिदिनु न गुरु, बिहा गरौँ भनेको खोइ मिल्दै मिल्दैन, के हो राम्रो हेरिदिनु। 2050 साल मङ्सिर 6 गते आइतबार दिउँसोको 2:45 बजे।
2:45 बजे तपाईँको छोराको लागि आइतबार पर्यो, आइतबार
हजुर, आइतबार।
आइतबार पर्यो। तपाईँको छोराको नाम आयो गोपाल।
गोकर्ण 6।
गोकर्ण गोपाल एउटै हो। र तपाईँका छोराको जन्ममिति सबै ठिकै आयो। त यस्तो हुन्छ, तपाईँको 22-25 वर्ष कट्यो भने केटाहरू आफ्ना स्वभावका, केटीहरू आफ्ना स्वभावका आफ्नो कुरा निर्णय गर्छन्, अलि विवाह गर्न गाह्रो हुन्छ। त्यस कारणले 25-26तिर यसो विवाह गर्ने तता मिलाउनुपर्छ आमा बुवाहरूले। यो कुरा तपाईँले बुझ्नु पर्यो। अलिक कडा स्वभावका पनि तपाईँका छोरा हुनुहुन्छ, केटी राम्रा छान्ने, असल छान्ने, आफू पनि त्यस्तै हुनु पर्यो, सबै कुरा बुझ्नुपर्ने हुन्छ। सन्तान, जागिरी, विद्या, धन, छोरा, यो 5 भाइ कहिले खोजेर पाइँदैन। यो पूर्वजन्मको कमाइ हो। तपाईँ गाउँकी दिदीबहिनी कति च्वाक छन् र त्यस कारणले आफ्नो घर ल्याए सबै कुरा राम्रो हुन्छ। त्यो कुरा तपाईँ छोरालाई सम्झाउनु होला। मैले पनि थोरै सम्झाएँ टेलिभिजनबाट। र ल भन्नुहोस्, तपाईँको छोराको लागि यतातिर कुम्भ राशि हो र मीन लग्न हो। लग्नेश्वर बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भयो। तपाईँका छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि राम्रो भयो। यसले गर्दा राम्रो विचार तपाईँको छोरामा छ। धनको मालिक हुन् मङ्गल, मङ्गलको भूमिका राम्रो छ, त्यसले धन राम्रो कमाउन सक्छन्। धेरै ठुलो सम्पत्तिको योग त छैनन्, तर आफ्नो परिवार पाल्न सक्ने, परिवारसँग रमाउन सक्ने सम्पत्ति तपाईँको छोराले पक्कै पनि कमाउन सक्नुहुन्छ। दाइ भाइको तालमेल र ससुरालीको तालमेल भने तपाईँको राम्रो नमिल्ने भयो। सुख सुविधाको मालिक हुन् बुध, बुध छैटौँमा गएर बसेका छन्। तपाईँको छोराले धेरै सुख सुविधा कटौती भइसके, धेरै सुख सुविधा छोडिसक्नुभयो। त्यस कारणले सुख सुविधा राम्रा केटीहरू छोडेर पछि नराम्रा केटी बिहा गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले भने सन्तान, जागिरी, विद्या, धन र छोरा यो खोजेर पाइँदैन, राम्रो नराम्रो पनि हुँदैन। त्यस कारणले राम्रै केटी को हो, नराम्रो केटी को हो केही थाहा हुँदैन। यसमा कति को ज्वाइँ राम्रो, को ज्वाइँ नराम्रो यसमा थाहा हुँदैन। यो त भाग्यको खेल हो, यसलाई चिना हेर्ने पनि भनिन्छ। त्यस कारणले तपाईँका छोराले त राम्रा राम्रा केटीहरू विवाह गर्ने पहिल्यै 26 वर्ष अगाडि राम्रा दिन आएका थिए, तिन त चुकिसके, त्यो त अब तपाईँका छोराले पाउनुहुन्न। यता तपाईँका छोराको लागि अलिकति व्यापार विदेशका यात्रा राम्रै छन्। आयुमा तिनवटा ग्रह बसेको हुनाले पेटका समस्याहरू, अलि अहमताहरू, घमण्डीहरू, आफ्नो कुरा जिद्दी राख्ने स्वभाव तपाईँका छोरामा छ। भाग्य राम्रो छ, विवाह त एउटै हुन्छ तपाईँको छोराको लागि भने राम्रो काम गर्न सक्नुहुन्छ, पैसा सम्पत्ति पनि राम्रै जोड्न सक्नुहुन्छ तपाईँका छोराले। कुम्भ राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र पहेँला कपडाहरू जोडी वर्ष, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ 27 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 28 अब शनि ग्रह चलेको छ। शनि प्रकृतिको न्यायाधीश हो, त्यस कारणले शनिको मन्त्र जप पनि तपाईँ छोराले गर्न सक्नुहुन्छ। मोबाइलमा युट्युबमा लेखेको हुन्छ, आजभोलि त ब्राह्मणलाई सोध्नु पर्दैन। त्यस कारणले शनिका यसो अलिकति जपहरू गर्नु भने तपाईँ छोराको विवाह बन्धनहरू यही वैशाखमा गर्नुपर्ने भयो। राम्रा असल सुन्दर काम गर्दै राम्री बुहारी भित्र्याउँदै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म नेपालगञ्जबाट।
नमस्ते, नेपालदेखि को बोल्दै हुनुहुन्छ?
म सङ्गीता जीसी बोलेको।
अनि कसको लागि जान चाहनुभयो?
मैले पनि बाबुको लागि हो, मेरो छोराको लागि।
ल बाबुको जन्म, ल छोराको जन्ममिति भन्नुहोस्।
छोराको जन्ममिति 64 भदौ 30 गते साँझ 6 बजेर 11 मिनटमा।
30 गते 5 को महिना 2064 साल, अनि समय साँझ 5 बजेर
हजुर, 6 बजेर 11 मिनट।
6 बजेर 11 मिनट। तपाईँ नेपाल नदी बोल्दै हुनुहुन्छ। जो जन्ममिति जन्म समय दिनको यसको आधारमा आइतबार पर्यो तपाईँको छोरा जन्मेको।
हजुर हजुर सर, हजुर
अनि तपाईँको छोराको नाम आउने भयो तुलसी। के नाम राख्नु भएको छ?
हजुर सर, राशिको तुलसी नै हो, तर शिरीष भन्छौँ हामीले।
ल ठिक छ, शिरेश भने पनि। अनि तपाईँको छोरालाई के के जान्न चाहन्छु फटाफट भन्नुहोस्।
सबै ग्रह सबै हेरिदिनु पर्यो। अनि त्यसपछि पढ्न मन लाग्दैन उसलाई, बाहिर बाहिर डुल्ने यताउता गर्ने, अनि मसँग अलि झर्केर बोल्ने, रिसाउने, सबै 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 हेरिदिनु न।
म सबै हेरिदिन्छु, अलिक टाइम थोरै छ। तपाईँले एनटिभी कोहलपुर अलिक ध्यानसँग सुन्नुहोला है, हेर्नुहोला।
हस् हस्।
तपाईँको छोराको तुला राशि हो र मीन लग्न हो। लग्नेश्वर बृहस्पति भाग्य स्थान छन्। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्ये विनिष्ठे सकलम विनिष्टम। लग्नमा बृहस्पति बस्यो, तपाईँको छोरा राम्रो भयो, असल भयो, सुन्दर भयो, शरीरको बनावट, डिजाइन, सुन्दरता सबै तपाईँको छोरा झल्किने भयो। अलि ठुलो भएपछि छोरा अलि चकचके स्वभावको हुन्छ, तपाईँलाई चिन्ता उठेको हो, त्यस्तो केही हुँदैन, किनकि बजारमा बच्चाहरू घरभित्र मात्रै बस्दैनन्, बाहिर गएपछि घुम्ने भन्ने हुन्छ। अलिकति बच्चाहरूको पनि मन बुझ्नुपर्ने हुन्छ तपाईँले। धनको मालिकको मङ्गल तपाईँको छोराको लागि मङ्गल बलियो छ, त्यस कारणले प्रशस्त सम्पत्ति कमाउने योग तपाईँका छोरासँग छन्। मङ्गल बलियो ग्रह हो। तपाईँको छोरा नेता पनि बन्न सक्छन् पछि गएर, या कुनै कामको लिडर पनि गर्न सक्छन्। पराक्रमको कारक हो तपाईँको छोराको शुक्र। शुक्र विद्यामा गइन बस्यो, विद्या अलिक कमजोर भयो। शुक्र जो विद्यामा गइन बस्यो त्यो कमजोर छ तपाईँको छोराको। चन्द्रमा आँखा गइन बसेको छ। चन्द्रमा शुक्रको शत्रु ग्रह हो, त्यस कारणले अलि विद्यामा केही पछि पर्ने, पढाइमा इच्छा जाहेर नगर्ने, अन्य कुराहरूमा चासो राख्ने तपाईँको छोराका योग परेको हुनाले त्यो विचार गर्नुहोला। विद्या राम्रो, अरू कुरा तपाईँको छोराको राम्रो छ। अलिक घमण्डी स्वभावका, मूर्ख स्वभावका तपाईँका छोरा भए व्यापार विदेश, विदेशको यात्रा र ससुराली साह्रै राम्रो भेटिन्छ। आयु पूर्ण आयु छन्, भाग्य साह्रै राम्रो छ तपाईँको छोराको लागि। तुला राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दैछन्। 12-14 वर्षको हाराहारीमा तपाईँको बृहस्पति गयो, अहिले शनिका दशामा छन्। शनि सङ्कटा चलेका छन् तपाईँका छोराको लागि। शनि र यता उल्का चलेका छन्। अलिकति शनि र उल्कालाई थोरै जप पनि गराउन सक्छ तपाईँले आफ्नै घरमा, मोबाइलमा, युट्युबमा जपको मन्त्र दिएको हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।